शान्ति दिउन्। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। म यही भन्न चाहन्छु, उनी हमेसाको निम्ति दम तोडेर भगवानको प्यारी भइन्। आज दिउँसोतिर उनले आफ्नो जीवनको अन्तिम सास फेरिछन्। उनी केही दिनदेखि जलिरहेको अवस्थामा मृत्यु र जीवनको बिचमा छटपटाइरहेकी थिइन्। हामीले भगवानसँग धेरै प्रार्थना गरौँ, कामना गरौँ कि नितुलाई केही नहोस्, उनको जीव ज्यान सुरक्षित होस् भनेर। तर उनी आइसियुमा चिन्ताजनक अवस्थामा बर्न हस्पिटलमा उपचार गरिएको अवस्थामा आज उनको देहान्त भएको छ। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, उनी हार दैव नटार। मान्छेको जन्म र मृत्युको लेखान्त हाम्रो हातमा छैन, भगवानको उपरवालाको जो कृपाको कुरा छ। आज हामी निकै स्तब्ध भएका छौँ। नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ। बिचरा खाउँ खाउँ लाउँ लाउँ उमेरको युवती गायिका नितु, उनको आत्माले शान्ति पाओस् र परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र उनको परिवार जन्म कस्तो अवस्था भयो होला र उनको प्रेमी भनिएको बाबुल गिरीलाई फाइनली अनुसन्धानको प्रक्रियामा तानिएको छ र यिनीहरूको बिचमा केही समयदेखि यता प्रेम सम्बन्ध रहेको र कतिपयले दाबी गरे अनुसार लिभ इन रिलेसनमा रहेको भनेर पनि भनेका छन्। अब बाबुलको विषयमा मैले तपाईँलाई धेरै भन्नु पर्दैन होइन, के अरे तँलाई मैले सपिङ गरेको पैसा फिर्ताले भन्ने गीत गाउने, त्यो सरापे गीत गाउने मान्छे हुन् यिनी। र यिनको गीतहरू पछिल्लो समय एकपछि अर्को हिट खाँदै गएका थिए। तपाईँलाई थाहा छ, अब तराईमा जमिन छ मेरो, लाख बिघा हेलिकप्टरमा चढ्छु टाइपका गीत पनि यिनीले गाएका हुन् र यिनी धेरै हिट थिए। र एकपछि अर्को म्युजिक दिने कुरामा अथवा स्वर दिने कुरामा यिनी अगाडि बढिरहेका थिए। एउटा समय थियो रामकृष्ण ढकालले यिनलाई कुनै रियालिटी सोमा, सायद भोइस अफ नेपाल या सिङ्गिङ स्टार केमा हो अथवा नेपाल आइडल केमा हो, अपमानपूर्वक निकालेका थिए। तिनै रामकृष्ण ढकाललाई आफ्नो मुभीमा गवाए यिनले। आफूले सङ्गीत दिएको मुभीमा रामकृष्ण ढकाल जस्तो नारायण गोपालको सुगम सङ्गीतको परम्परालाई अगाडि बढाएको व्यक्ति समेत बाबुल गिरीसँग हायल कायल भए। त्यस्तो प्रोफेसनली सफल बाबुल गिरी आज कन्ट्रोभर्सीमा फस्यो। भएछ के भने रसुवाबाट सङ्घर्ष गर्दै आएकी यी नितु पौडेल भन्ने बहिनी, यिनी कलङ्कीमा घर थियो भन्ने मैले बुझेको। यिनको कलङ्कीमा घर थियो र यिनले स्ट्रगल पिरियडमा बाबुललाई खुब मद्दत गरेको, किनभने बाबुल त बिचरा अब सिन्धुपाल्चोकका मान्छे, या घर पनि थिएन। उनले धेरै आर्थिक नैतिक भौतिकै सहयोग गरेको भनेर भन्छन्। र यिनै बाबुलको लागि नै, यिनको सुखद जीवनको लागि नै यिनले क्याफे पनि खोलेका थिइन् रे अनामनगरमा भन्ने हामीले सुन्यौँ। र लास्ट टाइम उनले आज अप्रत्याशित केही म गर्छु भनेर, केही निर्णय लिन्छु भनेर स्ट्याटस लेखिसकेपछि गएर यिनले पेट्रोल खनाएर अनि आगो लगाइन्। र त्यही बाबुल गिरीको गीत रेकर्ड हुँदै थियो उनको अलाप कि के स्टुडियोमा, मैले थाहा पाइनँ कुन स्टुडियो हो, नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। त्यहाँ उनले सलाई कोरेर आगो लगाइन् र आधी शरीर त उनको त्यहीँ जलिसकेको थियो। हस्पिटल लाँदा 80% शरीर जलिसकेको थियो र त्यसपछि उनी कोमामा गइन् र कहिले नफर्कने गरी यो पृथ्वीलाई टाटा बाई बाई गरेर हमेसाको निम्ति भगवानको प्यारो भइन्। मेरो बहिनी नितु, तिमीले किन यस्तो निर्दयी फैसला गर्यौ? जीवनपछि मृत्यु, मृत्युपछि जीवन त स्वाभाविक हो। जीवनपछि पनि मृत्यु छ र मृत्युपछि पनि मान्छेले अर्को जुनी लिन्छ भनेर भगवान कृष्णले भागवत गीतामा भन्नु नै भएको छ। तिमीले यस्तो निर्दयी फैसला किन लियौ नितु? 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छे हो। मान्छे आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। हुन त कतिपयले बाबुल गिरीले त्यतिखेर उनी आगो लगाउँदा पनि कुनै एकदमै आत्तिएका थिएनन्। उनी वास्तवमा भन्ने हो भने पछिल्लो समय उनीहरूको सम्बन्धमा केही खटपट थियो र नितु त्यो सम्बन्धलाई छिटोभन्दा छिटो विवाहमा परिणत गर्न चाहन्थिन् र बाबुल त्यो सम्बन्धबाट भागिरहेका थिए। तेस्रा कौन टाइपको कोही व्यक्ति त्यहाँ प्रवेश गरेको थियो कि अथवा हिजो दुःख कालमा नितुलाई उपयोग गरे पछि आफै टाढिए कि भनेर भन्नेहरू पनि छन्। र अहिले उनलाई आत्महत्या दुरुत्साहनको केस लागेको छ र नितुको दाइकी भाइले प्रहरीमा गएर ठाडो उजुरी दिएको आधारमा अनुसन्धानमा सायद समाइसकेका छ बाबुल गिरीलाई। र एउटा कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला, मान्छेको जिन्दगी भनेको 84 लाख जुनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण हो। मान्छेले हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन। दिन जस्तै रात हुन्छ, दिन गए रात आउँछ, रात गए दिन आउँछ, कालो पछि गोरो आउँछ, गोरो पछि कालो आउँछ, हैन, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। प्रेममा असफलता हुनासाथ आत्मदाह गर्ने, आगो झोस्ने, जिन्दगी नै समाप्त गर्ने यो निष्ठुरी फैसला गर्नु हुँदैन। तपाईँलाई एउटा म उदाहरण दिन्छु, हुन त त्यो कुनै सेलिब्रिटीको केस थिएन, तराईतिर अझ डरलाग्दो घटना घट्यो। एकजना भाइले पहिला आफूले प्रेम गरेको केटीलाई पाएनन्, उनी वैदेशिक रोजगारीमा गएर छन्, पछि नेपाल फर्की। ती युवतीको भारतमा विवाह भएर बच्चा पनि भएको, ती युवतीलाई बोलाए र उनले मारिदिए ती युवतीलाई। ल हेर्नुहोस् कस्तो डर लाग्दो, कोहीले एसिड हान्छन्, कोहीले मारि नै दिन्छन्। मारेपछि पुलिसले उनलाई खोज्यो र लाइभ गरेर उनले आत्महत्या गरे। यो घटना पनि सेलाएको छैन र यो धेरै जटिल गम्भीर घटना हो। अब यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी हामी एकदमै चिन्तित शोकमग्न पनि छौँ। मलाई त एकदमै तपाईँको नितुको अवस्था सम्झिँदा एकदम भावविह्वल पनि हुन्छु म। र के रहेछ त यथार्थ, अब अनलाइन खबरमा आएको समाचार म पढिबाची सुनाउँछु। प्रेम सम्बन्धमा थिए नितु र बाबुल। नितु र बाबुल बीच विवाहलाई लिएर केही महिना यता खटपट थियो भन्ने सब टाइटल र टाइटल चाहिँ प्रेम सम्बन्धमा थिए नितु र बाबुल भन्ने समाचार आएको छ। उमेरले 30 पुग्न लागेकी नितुका परिवारले विवाहको लागि दबाब दिन लागेपछि उनले बाबुललाई चाँडो विवाह गर्न दबाब दिइरहेकी थिइन्। स्रोतका अनुसार 7-8 महिना यता बाबुलले विवाह टार्दै आएका थिए। 6 महिना यता त उनीहरू बीच विवाहलाई लिएर झगडा नै हुँदै आएको थियो भनेर यसले समाचार लेखेको छ। गायिका नितु पौडेलले 1 कार्तिकमा आत्महत्या प्रयास गरेकी थिइन् र 7 कार्तिकमा उपचारको क्रममा उनको मृत्यु भएको छ। नितु पौडेल र सङ्गीतकार बाबुल गिरी झन्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा थिए र विवाहलाई लिएर विवाद चलिरहेको थियो। नितुको मृत्युपछि उनका दाइले बाबुल गिरी विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी प्रहरी वृत्त सिंहदरबारमा दिएका छन्। अब समाचार यस्तो छ, गायिका नितु पौडेल र सङ्गीतकार बाबुल गिरी, धनबहादुर गिरी रहेछ उनको खास नाम, धनबहादुर गिरी उर्फ बाबुल गिरी झन्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेको खुलेको छ। अनामनगर स्थित स्टुडियोमा केही दिन अगाडि आत्महत्या प्रयास गरेकी नितुको उपचार शुक्रबार उपचारको क्रममा मृत्यु भएको छ। बाबुलको स्टुडियोको तलपट्टि नितुको डर्बिना क्याफे, मैले भनेकै थिएँ, डर्बिना क्याफे छ। चिया पसल चलाउनेदेखि उनले सङ्गीत करियरलाई पनि अगाडि बढाउँदै आएकी थिइन्। उनीहरूको प्रेम सम्बन्धबारे पछिल्लो समय सङ्गीत क्षेत्रका अधिकांश जानकार जस्तै थिए। सुरु सुरुमा नितुको प्रेममा बाबुल मोहित जस्तै थिए। नितुसँगको एकोहोरो प्रेममा बाबुल परेको र उनलाई पछ्याउने गरेको निकट स्रोत बताउँछ। केही समयपछि यी दुवैजनाको दुईतर्फी प्रेम मौलाएर नितुले पनि बाबुललाई प्रेम गर्न थालिन्। अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी नितु र बाबुलको सम्बन्ध निकै घनिष्ठ थियो। स्रोतका अनुसार उनी नितुको कोठामा आउने बस्ने पनि गर्थे भन्नाले उनीहरूको सबै खाले सम्बन्ध थियो। लभ is blind भनेर रोमियो जुलियटको कहानीको बारेमा विलियम सेक्सपियरले भनेका छन् नि, रोमियो जुलियटमा प्रेम चाहिँ अन्धो हुन्छ भन्ने कुरो एक हिसाबले ठिक पनि रहेछ कि यहाँ। साङ्गीतिक सहकार्य पनि उनीहरूले धेरै गरे, धेरै चर्चित नभए पनि लो प्रोफाइलमा रहेर नितुले एक दशकभन्दा लामो समयदेखि साङ्गीतिक करियरलाई अगाडि बढाइन्। उनी राम्रो गाउने मेहनती गायिका हुन्, स्रोतले भन्यो। केही वर्ष यता विवाहलाई लिएर दुईजना बीच खटपट चल्न थालेको थियो। बाबुलसँगको गहिरो प्रेममा परेकी नितुका परिवारले अमेरिका अस्ट्रेलिया बस्ने केटासँग विवाहको प्रस्ताव पनि ल्याए, तर नितुले बाबुलसँग बाहेक अरूसँग प्रेम नगर्ने अडान लिइन्। ल हेर्नुहोस् कस्तो चोखो माया। उनले अमेरिका अस्ट्रेलिया बस्ने मान्छेको प्रेम प्रस्ताव अथवा विवाह प्रस्तावलाई लत्याइन्, किनभने उनी त बाबुललाई नै आफ्नो जिन्दगी देख्थिन्। यसलाई भनिन्छ ट्रु लभ। बाबुलले त्यो प्रेमलाई सम्मान गरेको देखिएन। उमेरले 30 पुग्न लागेकी नितुलाई परिवारले विवाहको लागि धेरै दबाब दिन थालेपछि उनले बाबुललाई चाँडो विवाह गर्न दबाब दिइरहेकी थिइन्। स्रोतका अनुसार 7-8 महिना यता बाबुलले विवाह टार्दै आएका थिए। 6 महिना यता त उनीहरूको बिचमा विवाहलाई लिएर झगडा हुँदै आएको थियो। विवाहलाई लिएर दिनौँ झगडा हुन थालेपछि बाबुलले नितुसँग विवाह नगर्नेसम्म सोच बनाउन थालेको स्रोत बताउँछ। यति प्रतिभाशाली गायक हुन् बाबुल, वास्तवमा उनी यो कन्ट्रोभर्सीमा पर्नै हुँदैन थियो। त्यसपछिको महिनामा नितुमा डिप्रेसनको समस्या देखिन थाल्यो, टोलाउने एकोराउने देखिनु भएको थियो। स्रोत भन्छ आत्महत्या गर्नुहोला भनेर हामीले सोचेका थिएनौँ। मुख्यतः विवाहको लागि नितुले दबाब दिएर र त्यसलाई बाबुलले टार्ने प्रयास हुँदा घटना निम्तिएको देखिन्छ। बाबुल पछिल्लो समयको चर्चित सङ्गीतकार तथा पार्श्व गायक हुन्। गायिका पौडेलको एक साताको उपचारपछि आज शुक्रबार मृत्यु भएको छ। किर्तिपुर स्थित बर्न अस्पतालमा बिहिबार किर्तिपुर स्थित बर्न हस्पिटलमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत्यु घोषणा गरे। 1 कार्तिकमा स्टुडियोमा गएर पेट्रोल शरीरमा छर्किएर गायिका पौडेलले आत्महत्याको प्रयास गरेको देखिन्छ। यता गायिका नितु पौडेलको मृत्युपछि उनका दाई गणेश पौडेलले बबुल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी प्रहरी वृत्तमा दिएका छन् भन्ने समाचार आएको छ। अब यो जाहेरी परिसकेका छ र उनीहरूको वास्तवमा भन्ने हो भने एउटा वियोगान्त अन्त्य जस्तो भएको छ। अब उनको रहस्यमय त नभनौँ, एक हिसाबले दुखद मृत्यु भयो। भगवानसँग उनको आत्मशान्तिको म कामना गर्छु। यति प्रतिभाशाली गायकले प्रेमलाई व्यवस्थापन गर्न नसक्दा हुनसक्छ उनले वास्तवमा सुरुमा त बबुल आफैले पछ्याएका रहेछन्, नितु तिमी बिना बाँच्न सक्दिनँ भनेर प्रेम निवेदन उनले हालेका रहेछन्, लभ लेटर उनले पठाएका रहेछन्। अहिले लेख्नै पर्दैन, इमेलबाट पनि हुन्छ होइन, सबै कुरो हुन्छ, सबै कुरो भएको रहेछ। आखिर यति लामो रिलेसनलाई विवाहमा परिणत गरे भए हुन्थ्यो। नितुले चाहिँ त्यागमाथि त्याग गर्दै आएकी रहेछन्, उनी चुरुम्मै डुबिछन् बाबुलको प्रेममा। बाबुल चाहिँ अलिकति करियर बन्यो भनेपछि टाढा टाढा भएका हुन् कि वास्तवमा यो धेरै दुखद कुरा हो र सम्भवतः अब बाबुललाई आत्महत्या दुरुत्साहनको केसको अनुसन्धान हुनेछ। अब के होला कसो होला त्यो त भविष्यले बताउला। म के भन्न चाहन्छु भने रिलेसनमा कोही पनि यति धेरै डुब्नु हुँदैन। मोती टिप्न नसकेको रिलेसनमा निसासिएर सिद्धिनु पर्ने हुन्छ र कसैले पनि आफ्नो सम्बन्धलाई यसरी गहिराईमा पुर्याएर आफै छटपटिएर सिद्धिने अवस्था बन्नु हुँदैन र कसैलाई पनि प्रेममा धोका दिनु हुँदैन। प्रेम भनेको तपाईँको दुई मुटुको धड्कन हो, स्पन्दन हो, मनदेखि मन मुटुदेखि मुटु जोड्ने कुरा हो। ए आकाश पातालको सपना देखाएर भनिन्छ नि, तिमी त मेरो सपनाको राजकुमारी हौ भनेर दुनियाँथरी सपना देखाएर धोका दिनु भनेको त्यो महापाप हो। यस्तो गर्नु हुँदैन। ल हेर्नु त एउटा गायकको करियर अब कति कस्तो अवस्थामा पुग्छ, कुन कुन अवस्थामा पुग्छ। अब त ओह्राली लागेको हरिणकै चाल हुने अवस्था देखिन्छ। अलबिदा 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 नितु पौडेल बहिनी, वास्तवमा तिम्रो हातको चिया पनि मैले खाएको थिएँ, साह्रै सुशील थियो, भद्र थियो, एक दुईचोटि भेट पनि भएको थियो। अब बाबुलजी त मेरो मित्र जस्तै हुनुहुन्थ्यो होइन, तर पनि अब यस्तो होला भन्ने लागेको थिएन। त्यो मिठो हाँसोमा जहर त घोलिएको थिएन। बाबुल गिरी हेर्दाखेरि असाध्यै डाउन टु अर्थ इमेजको एकदम सिम्पल पनि देखिन्थ्यो। तर अब के भयो कसो भयो भित्री कुरा त पाटो पछि खोल्दै जाला। अहिले यति मात्रै भनौँ कि अब दुधको दुध पानीको पानी छुट्याउने प्रहरी निकायमा यो उजुरी पुगेको छ। सम्भवतः गहिरो अनुसन्धान हुन्छ र नितुको आत्माले तब शान्ति पाउनेछ जब उनको आत्महत्याको कारण खोल्नेछ र उनलाई अत्याचार गर्नेहरू दण्डित हुनेछन्।
उन बाबुल गिरीको साङ्गीतिक करियर चाहिँ कता जाला अब यो घटनाले?
गाह्रो छ, किनभने हुन त आत्महत्या दुरुत्साहनको केस भनेको मुलुकी ऐन फौजदारी केस अन्तर्गत पर्छ। यो मुलुकी ऐन फौजदारी संहिता। रवि लामिछानेलाई पनि त आत्महत्या दुरुत्साहनको केस आयो, पछि उनले सफाई पाए। अब त्यहाँ प्रहरीले अनुसन्धान गर्छ, बाबुल गिरीकै कारण उनी आत्महत्या गरेको हो कि डिप्रेसन रोग अन्य कारणले हो भन्ने त अनुसन्धान होला। हामीले जे भने पनि होइन, अरू कुराहरू होला। अब आत्महत्या दुरुत्साहन प्रमाणित भयो भने म्याक्सिमम 5 वर्षसम्मको सजाय हुँदो रहेछ नेपालको कानुन अनुसार। अब के हुन्छ कसो हुन्छ, आत्महत्या दुरुत्साहन प्रमाणित हुन्छ हुँदैन, तर एउटा कुरा चाहिँ के भने प्रेममा गम्भीर धोका पाइन् बहिनी नितुले र उनी यो धरती छोड्ने एकदम निर्दयी फैसलामा पुगिन्। किन?